नमस्कार सबैजनालाई। लर्न चाइनिज इन नेपालीको दोस्रो भिडियोमा तपाईहरुलाई पुनः फेरि पनि स्वागत छ। अस्ति हामीले न्यू प्र्याक्टिकल चाइनिज रिडर बुकको सेकेन्ड एडिसनको लेसन 1 को केही न्यू वर्ड्सहरू पढेका थियौँ। आज हामी त्यसकै रिमेनिङ न्यू वर्ड्सहरू पढ्छौँ र यो टेक्स्ट हामी सिद्धाउने कोसिस गर्छौँ है त। ल, तपाईहरुसँग यदि बुक छ भने हाम्रो लेसन 1 को फर्स्ट लेसन, लेसन 1 नि हाओको फर्स्ट लेसन पल्टाउनु होला। फर्स्ट लेसनको टेक्स्ट 1 चाहिँ पेज नम्बर कति 4 मा छ, पेज नम्बर 4 मा छ। सबैजनाले नत्र पेज नम्बर 4 पल्टाउनु भयो हुन्छ। ल, हामीले जहिले पनि लेसन सुरु गर्नुभन्दा अगाडि आज यो लेसन्समा चाहिँ हामी के पढ्छौँ भन्ने कुराहरू ध्यान दिनुपर्ने हुन्छ। लेसन 1 ती ख, लेसन 1। लेसन 1 भने लेसन 1 मा हामीले चाहिँ नि हाओ, how do you do, नि हाओ भनेर पढ्छौँ। नि हाओ, how do you do. This lesson begins by introducing some sounds unique to the Chinese language, including tones. The Chinese writing system dates back more than 3000 years. यो लेसनमा हामीले चाहिँ केही चाइनिज ल्याङ्ग्वेजको युनिक साउन्डहरूको बारेमा पढ्छौँ, टोन्सको बारेमा पढ्छौँ अनि चाइनिज राइटिङ चाहिँ 3000 वर्षभन्दा अगाडिदेखि लेखिँदै आएको चाइनिज राइटिङहरूको पनि कसरी लेख्छौँ भनेर हामीले यसमा बेसिकल्ली सिक्छौँ। Chinese characters developed since their basically pictographic origins in ancient China. र चाइनिज क्यारेक्टरहरू चाहिँ कसरी ओरिजिन भएको भन्ने कुरा भन्दाखेरि चाहिँ त्यो चाहिँ पिक्चरहरूबाट आउँदै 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 गर्दाखेरि चाइनिज क्यारेक्टरहरू चाहिँ जेनेरेट भएको हुन्छ है त। By the end of the lesson you will be able to express some everyday greetings in Chinese. र तपाईले यो विश्व भाषाको NPCAR 1 को लेसन 1 सकिँदासम्म तपाईले चाइनिजमा बेसिक ग्रिटिङ्स कसरी गर्ने भनेर भन्न सक्नुहुन्छ है त। ल, अब यसमा रन वु चे साओ introduction to main Chinese character in the text भनिएको छ। हाम्रो टेक्स्टभित्र केही पात्रहरू हुन्छन् र त्यो पात्रहरूको नाम यहाँ दिएको छ। तिङली पो, तिङली पो, तिङली पो। तिङली पो भनेको चाहिँ एकजना क्यानेडियन स्टुडेन्टको नाम हो। ऊ चाहिँ 21 वर्षको भयो। उसको बुवाको नाम चाहिँ कु पो हो अनि आमाको नाम चाहिँ तिङ युन हो। माता वे, माता वे, माता वे चाहिँ अमेरिकन स्टुडेन्ट हो, 22 वर्षको भयो। लिन्ना, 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 लिन्ना चाहिँ 19 वर्षको ब्रिटिसको स्टुडेन्ट हो, युकेको स्टुडेन्ट हो है त। सोङह्वा, सोङह्वा चाइनिज स्टुडेन्ट। लु युफिङ, लु युफिङ, लु युफिङ चाहिँ चाइनिज रिपोर्टर। वाङ स्याओयुन, वाङ स्याओयुन चाहिँ चाइनिज स्टुडेन्ट भइहाल्यो। र छन लाओसी, छन लाओसी, छन लाओसी एकजना चाइनिज टिचर। चाङ च्याओसौ, चाङ च्याओसौ भनेको चाहिँ चाङ प्रोफेसर, प्रोफेसरलाई चाहिँ च्याओसौ भनिन्छ। याङ लाओसी, याङ लाओसी चाइनिज टिचर है त। यो चाहिँ हाम्रो टेक्स्टमा आउने केही प्रमुख पात्रहरू हुन् र उनीहरूको नाम यहाँ दिएको छ। र हामीले अस्ति लेसन 1 को टेक्स्ट 1 को न्यू वर्ड्सहरू पढ्यौँ, न्यू वर्ड्सहरू पढ्यौँ। नि, नि, निको माथि भएको यो चाहिँ हामीले अस्ति थर्ड टोन भनेर पढ्यौँ है त। टोनको बारेमा हामी बिस्तारै योभन्दा पछाडिको च्याप्टरहरूमा पनि पढ्ने नै छौँ र बिस्तारै योभन्दा पछाडिको च्याप्टर पनि हामीले सुरु गर्छौँ अनि त्यसमा हामीले टोनहरूको बारेमा पढ्छौँ। यो चाहिँ निको चाइनिज क्यारेक्टर र यो चाहिँ ग्रामरको लागि युज हुन्छ। लाइक नि भनेको चाहिँ के हो, नाउन, प्रोनाउन, एडजेक्टिभ, एडभर्बहरू हो। त्यसको लागि यो पनि ग्रामर टर्म्सहरू हो। यो पनि याद गर्नुभयो भने एकदम सजिलो हुन्छ। यो पनि इम्पोर्टेन्ट छ। र निको अर्थ हो यु, यु, तिमी, तिमी। नेपालीमा हामीले तिमी भनेर पढ्छौँ र यसको प्रोनाउन्सिएसन हुन्छ नि, टोन भएको भएर अहिले चाहिँ हामीले यसलाई के भन्छौँ, नि। दोस्रोमा छ हाओ, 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 हाओको टोन पनि के छ? थर्ड टोन छ है त। हाओको टोन पनि के छ? Third tone. र यो हाओको क्यारेक्टर ए भनेको एडजेक्टिभ, यसको अर्थ हुन्छ good, well, fine, okay. हाओ, हाओ, हाओ। एचलाई ह प्रनाउन्स हुन्छ र ओलाई ओ प्रनाउन्स हुन्छ, त्यसैले आ प्लस ओ आओ, आओ, हाओ, हाओ, थर्ड टोन हाओ। र थर्डमा छ लु यु फिङ। अघि हामीले पात्रहरूको बारेमा पढेका थियौँ, त्यो भनेको लु यु फिङ, लु यु फिङ, लु यु फिङ भनेको एकजना चाइनिज रिपोर्टरको नाम हो। र थर्डमा छ लिपो, लिपो, लिपो। लिपो भनेको चाहिँ के हो? अघि हामीले भन्यौँ, अघि हामीले क्यारेक्टरहरू पढ्ने बेलामा पनि भनेको थियौँ। लिपो भनेको चाहिँ एकजना क्यानेडियन स्टुडेन्टको नाम हो। ल, अब हामी टेक्स्ट वानतिर जान्छौँ। टेक्स्ट वानमा चाहिँ लु यु फिङ र लिपो बीच कुराकानी दिइरहेको छ र यसमा चाहिँ हेलो कसरी भन्ने, हेलो कसरी भन्ने भनेर सिकाइएको छ। ल, हेलो कसरी भन्ने भनेर सिकाइएको छ। ल, हामी लु यु फिङ र लिपो बीचको कुराकानी म पढेर सुनाउँछु। लु यु फिङले भन्छ लिपो नि हाओ, लिपो नि हाओ। र लिपोले भन्छ लिपो नि हाओ। भनेको नि हाओ भनेर कसैले भन्यो भने त्यसको एन्सरमा पनि हामीले के भनेर उत्तर दिन्छौँ? नि हाओ नै भनेर दिन्छौँ है त। भनेको कसैले तपाईँलाई हेलो भन्यो भने हामीले के भनेर रिप्लाई दिन्छौँ? हेलो नै भनेर एन्सर दिन्छौँ है त। त्यसैले यसको पनि के रिप्लाई दिएको छ लिपोले? नि हाओ लु यु फिङ भनेको राम्रो हुँदैछ भनेपछि रामले चाहिँ के भन्छ भन्दाखेरि हरि नमस्कार भनेर भन्यो र हरिले पनि रामलाई नमस्कार हरि भनेर भनेको जस्तै लिपो र लु यु फिङ बीच कुराकानी हुँदैछ। हेलो, उनीहरू पहिलोचोटि भेट्दैछन् अथवा यो दिनको पहिलोचोटि भेट्दैछन्, त्यसैले लु यु फिङले लिपोलाई भन्छ नि हाओ, लिपो नि हाओ। लिपोले भन्छ नि हाओ लु यु फिङ, लु यु फिङ। र मलाई लाग्छ यो टेक्स्ट तपाईँहरूले बुझ्नुभयो होला। हामीले यो न्यू वर्ड्स चाहिँ घोक्नै पर्ने हुन्छ। नि भनेको तिमी, you, how भनेको मलाई ठिक छ, सन्चै छ, हुन्छ, म आरामै छु भन्नलाई हाओ भन्ने प्रयोग हुन्छ। छुट्टा छुट्टै यिनीहरूको शाब्दिक अर्थ चाहिँ निको तिमी हो, हाओको हुन्छ, मलाई सन्चै छ, राम्रो छ भन्नु हो। तर सँगै नि हाओ आयो भने यसको अर्थ के हुन्छ? हेलो हुन्छ है त। Hello, hi, how are you भन्ने, how are you त भनेको त नि हाओमा हो। Hi, hello, how do you do भन्ने अर्थ लाग्छ है त। त्यसैले अब हामीले यहाँ तल पनि अनि हरेक च्याप्टरको तल केही नोट्सहरू लेखिएको हुन्छ, टेक्स्टको तल नोट्सहरू लेखिएको हुन्छ। नोट्सहरूलाई हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। ल, यहाँनिर हाम्रो पहिलो नम्बरको नोट्स छ नि हाओ, नि हाओ। यसको अर्थ हुन्छ हेलो अथवा how do you do. This is the most common form of greetings in Chinese. यो चाहिँ चाइनिजहरू अथवा चाइनामा अथवा विश्वभरि नै जहाँ पनि प्रयोग हुने सबैभन्दा कमन वर्ड्स हो। It can be used at any time of the day when meeting people from the first time or for people you know. यो चाहिँ दिनको बिहान बेलुका जतिखेर पनि मानिसहरू भेट हुँदाखेरि अथवा पहिलोचोटि कोही मानिसहरूलाई भेट्दा अथवा मान्छे नै चिनेको छैन भन्दाखेरि पनि हामीले सुरुमा ग्रिटिङ्स गर्दाखेरि चाहिँ नि हाओ नै भनेर गर्छौँ। The response to this greetings form is also नि हाओ। अघि भने जस्तै हामीले नमस्ते भन्दाखेरि नमस्ते फर्काए जस्तै नि हाओ भन्दाखेरि हामीले नि हाओ नै फर्काउँछौँ है त। ल, यो फर्स्ट च्याप्टरको टेक्स्ट वान तपाईँले बुझ्नुभयो होला। केही समस्या छ भने कमेन्ट गर्नु होला है त। ल, अब हामी टेक्स्ट टू चाहिँ अर्को भिडियोमा पढ्छौँ। हस्, धन्यवाद। भिडियो हेर्नुभएकोमा धन्यवाद।
कृपया लर्न चाइनिज इन नेपाली च्यानललाई सब्सक्राइब गर्नुहोला है त।